नमस्ते, स्वागत छ तपाईहरुलाई न्यू भ्लगमा। अनि हाम्रो आजको भ्लग चाहिँ अब तरकारी बनाएको मलाई सिकाउँदैछ हैन सेफ साहबले। अनि मलाई त तरकारी बनाउन आउँदैन, भातै बनाउन अलिअलि आउँछ, त्यही पनि राइस कुकरमा।
त्यो त बनाएको भएर बाबु दुइटा ल्याएको मैले।
राइस कुकरमा के त्यसमा नि एउटै त नि, यसमा कति सिटी हाल्नुपर्छ
2 किलो 1
अहिलेसम्म आउँदैन है मलाई बनाउन चाहिँ। तर
सिटीमा 2 सिटी लगाएपछि पाक्छ कि बुझ्यो नि।
आज चाहिँ तरकारी बनाउनु, भातै बनाउनु पर्ने, भात त जस्तो बनाइ नि हुँदैन, पानी यति हाल्ने होइन, यति औँला गरेर।
पहिला औँला हाल्ने है, औँला हाल्दाखेरि चामलको लेभल कति आयो, मानो चामलको लेभल यति आयो भने अनि त्यसको पानीको मात्रै लेभल यति गर्ने कि।
ल तरकारी काटेँ मैले अब भयो।
फेरि चामल पनि हेरेर हुन्छ नि त। फेरि नयाँ चामल हो भने चाहिँ चामलको भन्दा कम राख्ने है, पुरानो चामल हो भने चाहिँ फेरि त्यसको डबल राख्ने, बुझ्यो?
पुरानो नयाँ कसरी चिन्छ चामल म थाहा
किन्ने बेलामा तपाईँले के हेरेर किन्छ?
जस्तो त्यसै ल्याउने।
भएन भने घरको मान्छेलाई त, किनेको मान्छेलाई त सोध्ने नि त। अनि यो कसले काट्छ?
ल यो घिउ सिमी, यो आलु आलु पनि मैले काट्ने, अनि धुनु पर्दैन।
को आउँछ त? पहिला खुर्काएर काट्नु अनि धुने।
ए my God, यो त सेफ साहबले भने चाहिँ जे नि मान्न पऱ्यो नि, सेफ साहबले भने चाहिँ जे नि मान्न पऱ्यो गाइज।
अन्त म देखेर भने मैले यस्तो यो चक्कुले काटेको
के सेफलाई देख्नु पऱ्यो नि, सेफलाई खै ल्याउ त नि।
अनि अचार बनाउनु परेन
अनि आलु काट्नु पर्दैन,
काट्नु।
आलु मात्रै काट्ने। ल अब आज चाहिँ तरकारी बनाउन सिक्दैछु।
ए यो कौली काट्ने होइन, कौली पनि खाने हो,
यो नखाने त्यो ल्याएन खाने होइन,
बेला खाने हो कि
बर्कौली। यसलाई त बोइल गर्ने होइन।
बोइल गरेर खाने हुन्छ, त्यत्तिकै फ्राई गरेर खाने हुन्छ। त्यो त अब आफ्नै कुरा।
ल ल ल ल ल छिटो आलु काट्छु ल। अब अरू तरकारी काट्दैछु अब। टमाटरको अचार केमा हो? भुइँमा पिन्ने त भुइँमा
औँलाले यस्तो यस्तो मिचेर गर्ने कि
पिन्ने कुरा नभएछ नि।
औँलाले मिची मिची पनि हुँदैन भनेको त्यो त
मिची मिची माया मिची मिची मलाई माया
तेल भन्दा के हो अहिले त आलु नकाट्ने एकछिन।
किन
ल यो काट्नु त बिचमा काँडो काटे जस्तो गरेर
खोर्सानी गोलो कि त्यसको
ल तिमी यहाँ गोलो तेर्सो भनेर बस्न, अनि तब म त्यो यो डाँठ निकाल्नु
के पकाउन आयो भने सधैँ पकाउनु पर्छ,
त्यो गर्नु परिहाल्यो नि। त्यो गर्नु मलाई चाहिँ यस्तो गर्दा अहिलेसम्म
पकाउनु नआएको त पकाउनु पर्दैन।
त्यसो भए नखाइ नि भइहाल्यो।
कहिलेकाहीँ एक्लो भयो भने चाहिँ खानुपर्छ भन्ने मात्र हो है।
त्यसो भए एक्लै बस्नु नि नि बस्नु बस्नु
के रे
आफ्नो बारेमा मात्रै सोच्ने भयो कि अनि बस्नु पऱ्यो त अरूसँग होइन, सिङ्गलै बस्ने रुममा।
सिङ्गल जिन्दगी कट्छ त नि,
अनि के खाना आइरहेको डबल डबल हुँदाखेरि उसलाई पकाउन मन नलाग्ने नि, अनि कहिले कहिले सिङ्गल हामीलाई पनि पकाउनु भन्नु खोजेको अरू के होइन।
सिङ्गल जिन्दगी कट्दैन नि त बेबी। यता ल्याउनु, म काट्छु, ल्याउ न।
के अब भोलि चाहिँ यो काटेर बस्यो
आलु नकाट्ने हो।
आलु चाहिँ काट्ने, यो एउटा चाहिँ काटेको
अब हामीले अचार चाहिँ अब पिस्ने कुरा छैन,
कन्फ्युज भयो म, के गरौँ के गरौँ।
थालमा पिस्ने कि थालमा मजाले म पिन्छु थालमा। यो यसमा कि यसमा हुन के गर्नु
ए ल काट्नु त्यस्तै गर्नु
तिमीले पकाउने मैले पकाउने,
अचार त म बनाइहाल्छु, तरकारी चाहिँ बनाउनु न।
कसरी काट्ने यो? कुन चाहिँ पिस गर्ने क्या? सेफ साप हेलो, सेफ साप कस्तो गर्ने?
अब बिचमा काट्नु न, लामो गरेर अब बिचमा काटेर हो त्यसरी सानो भुइँमा बिचमा। अब यहाँ यस्तो गर्ने, अनि यहाँ के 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 काटेर
डल्लो डल्लो काट्ने, डल्लो काट्ने, त्यस लामो लामो काट्नु,
हो त्यसरी।
यसरी काट्नु। यसरी कति सानो टुक्रा भयो ल।
अर्को पनि त्यसरी काट्नु, सबै काट्नु त्यसरी नै।
सब भइसक्यो त।
त्यो अब यो बाटामा हाल्नु।
आलु काटेको हामीले आलु कहाँबाट यहाँ दिने है। मासु बनाउन सिकाउनु मलाई अर्को मासु के, मासु
मासु झन् सजिलो, त्यो काट्न साट्नु पनि पर्दैन, पछि यस्तो काटेर ल्यायो भने तरीमा हाल्नु डाइरेक्ट।
मासु झन् सहिलो, मासु झन् सहिलो।
अरू तरकारी काटेर
नाकै पड्केला जस्तो भइसक्यो। तरकारी बनाएर
अचारमा प्याज हाल्ने कि काँक्रो हाल्नु?
कस्तो प्याज काट्नु,
अचारमा के त्यो हामीले पिरिसकेपछि हाल्ने नि त,
के त काँक्रो हाल्ने
त्यो प्याज हाल्ने, दुइटामा के हाल्ने?
प्याज।
मैले पनि त्यही गरेर
यहाँ तरकारी पकाउने हो मैले।
पनि त कालो भएपछि
के कालो हो मलाई
त्यो मेथी
हो मर्छ काम।
आलु हाल्नु पहिला, अनि एकछिनपछि आलु पहिला हाल्नु। अनि यो दुइटा के भयो? काटो छिर्छे काट्नु छैन, मलाई चाहिँ बढाउनु बोल्दैन बोल्दैन, पहिला त्यो मनमा डर लिएर गऱ्यो लाल हाल्नु। अब साइडबाट हाल्नु आउँदैन भने के नकाटेर बिचबाट हाल्यो बोल्छु, साइडबाट हाल्नु। आलु त्यो होइन, अहिले हाल्ने भुटेपछि मात्रै हाल्नु, नभए मैले एक राउन्ड मिसाइदिइहाल्छु कि छिटो छिटो
ल गाडी
नाटक गर्छ होइन। भएर
मैले बनाऊ
अब अचार के गर्ने हो गर्ने हो, अचार के मेथड गर्ने हो भन। हो रे के गर्ने हो क्या, भाग्ने भाग्ने भने यो नि यो आलु यो छ नि, यो उयो गर्नु मोल्नु त्यो चम्चाले हाल्यो कि पोल्दैन, कस्तो तातो क्या नलगाएर भनेको त्यहाँ चुलामाथि बोल्नु गर्नु।
के
रातो रातो भएपछि यो चिनी हाल्ने कि लानु
सी
हुन्छ कि एकैचोटि,
पोले त
तर पनि बिचरा हाल्नु
हो, पानी हाल्नु हुँदैन।
सुकिहाल्छ मैले भुट्दै गएर। अनि अब यो दुइटा भुट्ने होइन, अनि यो जस्तो आलु ब्राउन भएको नि त्यसो गरी पनि ब्राउन हुने गरेर सम्म भुट्ने।
डढाउने।
ब्राउन रातो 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 भइसक्यो भुट्ने के, रातो रातो भएको
ए तल लाग्यो।
छ। तल लगेर म्यास गर्नु पर्छ।
यो चाहिँ अचार, हाम्रो अचार पिन्ने कुरा होइन, यति यति हुन्छ।
उता दिनु न अब, अनि त्यति त अरू के गर्नु, पानी निस्कियो त्यसबाट।
पानी होइन, रस निस्कियो क्या, रस। हातले मुछिदिनु पर्ला क्या, हातले
मुछिन त, म त पोल्छ भनेर पो त।
फलामको हातमा। जलैमा जलैमा
ल हाल्नु त, तरकारी हेरेर कति नुन हाल्नु हाल्नु त,
कति एक हाल्ने, धेरै हाल्नु पर्दैन, यति चाहिँ हाल्नु
ल हाल्नु।
भयो।
अब अलिकति टुप्प
नुन त मलाई अल्काउन आउँछ।
भयो,
अनि अब बेसार कति हाल्ने? यति
हाल्नु न।
यति
मसला त अलिक धेरै हाल्नुपर्छ कि, त्यो चाहिँ गर्नु पर्दैन, घत घत हाल्ने हुन्छ।
हो, यति हाल्ने,
ल
धेरै होला नि मसला।
घतै हाल्नु परेको, अलिक धेरै स्टाइल नगर्ने त हुने तपाईँ।
सेप साप अनि कसो कसो स्टाइलले हाल्नु पर्ने नि। मसला भयो।
चलाउनु त्यहाँ
त्यो बालदेखि कुहिने, बाल त कुहिने बेला भइसक्यो।
ढिलो गर्ने, अरे भोटि चलाउनु त्यहाँ। अब के अलिक चलाउनु पऱ्यो, त्यसो ल
अब हात पोल्ला।
मान्छेको हातै ल्याउने बेलामा चलाउनु पर्छ, उसलाई एकछिन वेट गर्न पनि नसक्ने।
ल है ल, अब मैले खतरा बनाउँदैछु होइन, पुरै यो कुनै 5 स्टार होटलमा नि बन्दैन यस्तो तरकारी। मैले अक्खा सिक्दैछु यहाँ, मलाई सेफ साहबले बवाल सिकाउँदैछ। अब के गर्नु सेफ साहब? गोलभेडा हाल्ने? खै गोलभेडा ल्याउ त, गोलभेडा
खाल्डो बनाउनु
कसले यसलाई
भित्रमा खाल्डो बनाउनु न, के यसलाई के
यतिकै हो यसरी
ला तरकारी यो भइसक्यो, तरकारी यति भइसक्यो। पहिला अघि हामीले हाल्दा कति भयो तरकारी, अहिले कति यति भएको याद गरेर।
किन थोरै भयो है।
त्यही भएर तरकारी जब जुन तरकारी जे तरकारी पकाउँदाखेरि पनि फ्राई गरिसकेपछि मात्रै नुन हाल्नुपर्छ कि, किनभने हाल्दा अब मैले धेरै देख्छ नि त तरकारी, अब नुन धेरै हालिदिन्छ, त्यो चर्को हुन्छ। त्यही भएर अनि तरकारी पहिला फ्राई गरिसकेपछि लास्टमा घटेपछि मात्रै नुन हाल्नुपर्छ कि।
ओके सेफ साहब, अब के गर्नु
कोही भेडालाई कभर गरिदिनु,
थुनिदिने, यसलाई बन्द गरिदिने। ल कभर गरेँ सेफ साहब।
उयोले छोपिदिनु न,
यति खाने, पानी नहाल्ने।
अलिकति पानी हाल्नुपर्छ। त्यो जहाँ पायो त्यहाँ बोतलमा पानी हाल्नु, पानी हाल्नु बोतल, त्यसबाट अलिकति 3-4 बिर्को पानी हाल्नु।
ओके सेफ साहब।
गोरुभाइसँग गरिदिनु धेरै किन
ल गाइस, अब मैले फर्स्ट टाइम बनाएको तरकारी कस्तो लाग्छ? कति हाल्ने?
भयो भयो, धेरै नहाल्नु, त्यो झोला हालिदिनु हुँदैन त्यो।
ल मैले टन्नै हाल्नु,
तपाईँलाई मैले 2-3 बिर्को मात्रै हाल्नु होइन,
2 दिन बिग्रो भन्दा नि अलिकति ए यति हालेँ हेर त।
हुन्छ छोडिदिनु, त्यो पानी सुकाउने नै हो अब हामीले।
ओके सेफ साहब, अब के गर्ने भयो तरकारी पनि?
छोप्दिनु अब त्यो पानी सुकेपछि भयो, गोलभेडा गलाइदिने, गोलभेडा क्याच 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 गर्ने, अलिक तपाईँले त्यहाँ उयो उयसमा गरे जस्तै गर्ने त्यहाँ पऱ्यो भने अनि कम्प्लिट।
ल Okay safe.
साथीहरू, मैले बनाएको तरकारी चाहिँ यस्तो भएछ होइन, कडा होइन। कसले बनायो? मैले बनाएँ होइन। त सेपसाप चाख्नु त एकचोटि एउटा आलु चाख्नु त कस्तो भएछ, नुन लाग्यो लागेन खै अचार नि।
बनाउने मान्छेले चाख्ने भने
ल अब हामी त्यही अब खान्छौँ खाना होइन, कस्तो हुन्छ अब तपाईँहरूले प्रतिक्रिया दिनु भन्दा नि हामीले दिने हो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ भनेर। हाम्रो मेन सेफ सापले दिनुहुन्छ प्रतिक्रिया कस्तो भयो भनेर चाहिँ। के हाल के हो अहिले त आमामा मैले बनाएको पुरै भेराइटी नै टन्नै भयो यार।
त्यही त।
सेप साप हाल्नुहोस् त यहाँ।
ल स्टार्ट होइन त।
स्टार्ट होइन क्या, सेप सापलाई चाख्नु न पहिला कस्तो लाग्यो। सेप साप भातकै भात तरकारी, भात त त्यस्तै हो, तरकारी चाख्न कस्तो लाग्यो सेप साप?
के चाख्ने? ला एउटा चिज हाल्नै बिर्स्यो अघि किनेको बुढा।
के के किन्थ्यो र? के किन्थेन?
खाने नै
के किनेको थियो भन पहिला।
मसला।
ल अब चाहिँ हामी त्यही भात हानेर चाहिँ अब कस्तो हुन्छ अब त्यो पछि भन्दा पहिला खाना दिनु।
अचारमा नुन लाग्यो
गाइस आजको सबसे बबाल मिठो चाहिँ खाना चाहिँ आज लाग्यो मलाई चाहिँ होइन।
भने त्योभन्दा अगाडि जति पकाएको थियो नमिठो रहेछ।
मासु होइन मिठो त मिठो, मासु भन्दा नि मिठो लाग्यो होइन क्या। अनि तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो?
मलाई अलिक जस्तो लाग्थ्यो त्यस्तै खालको लाग्यो।
मलाई त बबाल लाग्यो किनकि आफैले बनाएर होला सायद है। म्याकुरी आइज, म्याकुरी म्याकुरी ल म्याकुरी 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 त्यसलाई म्याकुरी दौडिनु दौड के मुद्दे क्या यसले त मेरो हातमा यार,
के गनाइरहेको त अनि
हेर न हातमा पानी।
अबे छिटो गोर्खा माथि
ओइ म्याकुरीले त
पानीको भाँडा त यो पानी
पानी खा पानी।
राम्रो पानी त कहाँ आउन सक्दैन त्यहाँ पानी बजेको आइरहेको म।
त्यो चाहिँ अलग चढ्यो हो।
हेर्ने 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 अब हेर्ने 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 आउनु सक्दैन हेर्नु।
सो गाइस हाम्रो चाहिँ स्कुटी चाहिँ हो घरमा राखेको छौँ होइन हामीले चाहिँ। अनि काठमाडौँको बसाइ पनि हाम्रो कति भयो, हप्ता दिन बढी, हप्ता दिन भइसक्यो ट्याक्कै। सो गाइस आजको भ्लग चाहिँ यति नै। पानी पर्ला जस्तो भएको छ यहाँ चाहिँ, पानी पर्ला जस्तो भयो है। सो गाइस आजको भ्लग यति नै। हस्त नमस्ते।